साउदी अरबमै काम गर्ने सिलसिलामा एकजना नवलपरासी भन्ने महिला हुनुहुन्थ्यो। उहाँको एउटा यो प्रतिनिधि उदाहरणले नै हजुरहरूलाई धेरै कुरो चाहिँ यो स्पष्ट गर्छ। त्यो हिसाबले मैले एउटा मात्रै उदाहरणमा हजुरलाई दिन खोजेको। बिहान लगभग 4 बजेको समय थियो। म आफू बस्ने क्वार्टरको साइडमा यो अरबी कन्ट्री चाहिँ नि के भन्छ यो सिरियाको म्यानेजर, एउटा कम्पनीमा काम गर्ने म्यानेजर चाहिँ बस्थ्यो हजुर। कम्पाउन्ड वल्लो पल्लो कम्पाउन्ड थियो। 4 बजे मेरो घन्टी उसले लगायो। लगाएपछि अनि उसले मलाई के भन्यो भने, sorry Mister Ghimire, I didn't want to disturb you, but the lady laying down on the street since last 2 hours, she is weeping and crying, that's why I am disturbing you, sorry for that भनेर चाहिँ उसले मलाई त्यहाँ घन्टी लाएर उठाएर उसले मलाई के भन्यो भने, I think she is your citizen, you have to take care her भनेर उसले मलाई चाहिँ त्यसरी गरेपछि 4 बजेको बिहान उसको अवस्था कस्तो थियो भने हजुरको शरीरको लुगा च्यातिएको, अनि अब अवस्था चाहिँ हजुरको कस्तो भने विक्षिप्त अवस्था थियो, बोल्न नसक्ने, अब नेपाली भाषा नबोल्ने हजुर, देहाती मान्छे, सरी हजुर। अनि भएको के रहेछ भने ग्याङ रेप गरेर चाहिँ नि 3 तलाबाट खसालिदिएछन्, अनि सबै लुगा पनि च्यातिएको। त्यसपछि मैले मेरो लोकल स्टाफलाई बोलाएँ, बोलाएर चाहिँ अनि मेरो वाइफहरूको लुगा लगाएर लगेर चाहिँ लगाइयो हजुर। अनि त्यसपछि हामीले लगभग उहाँलाई 4 महिनासम्म स्वास्थ्य उपचार गरियो, किनभने हात खुट्टा भाँचिएको थियो, उहाँको अवस्था चाहिँ विक्षिप्त थियो, डक्टरको सल्लाह अनुसार उपचार पनि गराइयो होइन। अनि हामीले कहाँ धाइएन, त्यहाँको मानवाधिकार आयोग, पुलिस प्रशासन कहाँ धाइएन, तर काहीँ केही सुनवाई भएन भनेपछि। अनि कहाँ कसरी तिमी गएकी हो भन्दाखेरि चाहिँ उनले के भन्छन् भने आफन्तले पठाएको रहेछ हजुर, परिवारभित्रकै मान्छेले पठाएको छ, तिमीलाई पठाएको मान्छे को हो नेपालमा भनेर हामीले कारवाही गर्छौँ भन्दाखेरि उनले चाहिँ नि आफन्तको नाउँ नभन्ने। अनि पछि अब ठिक भएपछि चाहिँ टिकट पठाउने गर्ने, अब तिमी घर जान्छौ भनेर चाहिँ त्यही समाजबाट हामीले टिकट भनौँ न पैसा उठाएर टिकट हालिसकेपछि अनि उनी घर जाने बेला चाहिँ जो मान्छेले पठाएको त्यसैलाई फोन गरेर म आउँदैछु मलाई टेक केयर गर भनेर त्यही मान्छेलाई चाहिँ उनले फोन गरिन् भनेपछि हाम्रो परिवारभित्रकै मान्छेबाट हाम्रा मान्छे बेचिएका छन्। एउटा प्रतिनिधि उदाहरण हजुर, यस्ता धेरै उदाहरणहरू चाहिँ हामीले त्यहाँ बिहोरेका छौँ। अनि अर्को कुरा हजुरको जस्तो के भयो भने हाम्रा महिलाहरू चाहिँ हामीले धेरै उद्धार गरेर पठाइयो त्यहाँ साउदी अरबबाट। पठाउने क्रममा चाहिँ धेरै अब भनौँ न एउटा ह्युमन ट्राफिकिङको रूपमा चाहिँ नि गएका महिलाहरू चाहिँ नि धेरै हुनुहुन्थ्यो। लगभग 5-6 हजार महिलाहरू त्यसरी पठाइसकेपछि यो त अति नै भयो भनेर हामीले रेकर्ड राखेका थियौँ, त्यो को मार्फत चाहिँ तपाईँहरू गएको हो भनेर भन्दाखेरि रेकर्ड राखेको थियो। त्यो रेकर्ड राखेर हामीले 43 जना चाहिँ त्यस्तो एजेन्टहरूको हामीले यहाँ काठमाडौँमा नामावली पठाइयो। पठाउँदाखेरि त्यो 43 जना मध्ये एकजना एजेन्टले हाम्रो अफिसर जसले चिठी सही गरेर पठाउनु भएको थियो त्यो अफिसरलाई उहाँहरूले चाहिँ व्यक्तिगत हिसाबले धम्की दिएर तपाईँको चाहिँ तपाईँको घर कहाँ हो, के हो, कसो हो, म सबै थाहा पाउँछु, तपाईँ मेरो विरुद्ध चाहिँ नि मेरो चाहिँ रोजीरोटी छिन्ने भनेर त्यो खालको चाहिँ धम्की दिएर अफिसर चाहिँ विक्षिप्त भएर चाहिँ हिँड्नुपर्ने अवस्था पनि भयो। यस्ता खालका उदाहरणहरू पनि अब मैले यहाँ भन्न हुन्थ्यो हुँदैन थियो, अलिक म अलिक भावुक पनि भएँ होइन।